अस्ति मात्र कतारको राजा चाहिँ नेपाल आइसकेपछि हिजो चाहिँ उहाँ चाहिँ पुनः आफ्नो देश फर्किनु भएको छ भने र जहाँ चाहिँ होइन कतारलाई चाहिँ नेपाल सरकारले चाहिँ दुईवटा हात्ती, यो माथि देखिएको हात्ती है त, एउटाको नाम चाहिँ खगेन्द्र प्रसाद र अर्को हात्तीको नाम चाहिँ रुद्रकाली हो भने यी दुईवटा हात्तीलाई चाहिँ नेपाल सरकारले चाहिँ उपहारको रूपमा चाहिँ कतारमा चाहिँ पठाउने, कतारलाई दिने भन्ने कुरा चाहिँ अहिले सामाजिक सञ्जालदेखि लिएर होइन यो जताततै भाइरल पनि भएको छ। र साँच्चै नै होइन, अनि अर्को कुरा के छ भने हुँदा हुँदा नेताहरूले नेपाली जनताहरूलाई भनौँ न एउटा आफ्नो देशबाट विदेश बेचे र अहिले हुँदा हुँदा पनि फेरि एउटा जनावरलाई पनि छोडेनन्, जनावरलाई पनि फेरि विदेश पठाउने भयो भन्ने कुरा चाहिँ अहिले सामाजिक सञ्जालमा भाइरल पनि भएको छ भने कुरा पनि उठेको छ है त। र साँच्चै नै होइन तपाईँलाई के लाग्छ, जहाँ चाहिँ नेपालमा भएको हात्ती कतारलाई उपहार दिँदा तपाईँ नेपाली जनताहरूको मनमा चाहिँ भनौँ न के प्रश्न उठेको होला, के दिँदा चाहिँ सही होला या नहोला है त? तर उपहारको रूपमा भन्नुभएको छ होइन, तर मेरो विचारमा चाहिँ गलत हो भन्न चाहन्छु। जन होइन जहाँ चाहिँ खगेन्द्र प्रसाद र रुद्रकाली यो हात्तीलाई चाहिँ पठाउनु हुँदैन भन्न चाहन्छु होइन। उनीहरूले चाहिँ होइन नेपाल सरकारले चाहिँ कस्तो तरिकाले निर्णय गरेर पठाउने कुरा गरेको छ होइन, कुन तरिकाले कोसँग अनुमति लियो, के गर्यो भन्ने कुरा होइन साँच्चै नै के हुन त काठमाडौँको मेयर बालेन्द्र शाहले भनौँ न एउटा बालेन शाहले पनि आफ्नो फेसबुकमा चाहिँ हात्ती दिनुहुन्थेन होइन, जहाँ दिनु हुँदैन भनेर पनि उनले पनि आफूले पोस्ट गर्नुभएको छ होइन। तर साँच्चै नै म पनि विरोध गर्न चाहन्छु यो कुरामा चाहिँ होइन, जहाँ चाहिँ उपहारको रूपमा हात्ती दिने भन्ने कुरा चाहिँ मिल्दैन होइन, यो दिन हुँदैन, किनकि हाम्रो नेपालको सम्पत्ति हो भन्न चाहन्छु होइन। हुँदा हुँदा नेपाली जनतालाई होइन विदेशमा बेचे, अहिले फेरि पुनः एउटा भइरहेको जनावरहरूलाई पनि विदेशमा बेच्ने भयो भनेर अहिले पनि आवाज उठिरहेको छैन र सबैले आफ्नो ठाउँबाट आवाज उठाउनु भन्न चाहन्छु। यो एकदमै होइन आफ्नो देशको सम्पत्ति अरूलाई दिनु हुँदैन भन्छु म चाहिँ। त्यही पनि उपहारको रूपमा अरे है त, त्यही पनि भनौँ न एउटा वातावरण मिल्ला, अहिले उनीहरू चितवनमा बसिरहेको छन् होइन, जहाँ चाहिँ अब भनौँ न वातावरण मिल्ला, हावापानी मिल्ला या नमिल्ला, खानपिन मिल्ला नमिल्ला होइन। तर पनि चाहिँ तपाईँहरूले चाहिँ के लाग्छ होइन, आफ्नो चाहिँ मनमा लागेको चाहिँ कुरा कमेन्ट गराउन भन्न चाहन्छु। मेरो विचारमा चाहिँ यो रुद्रकाली र खगेन्द्र प्रसाद यो दुईवटा हात्तीलाई चाहिँ हामीले चाहिँ कतारलाई उपहार दिनु हुँदैन भन्न चाहन्छु होइन। र तपाईँहरूको विचारमा के लाग्छ, नेपाल सरकारले राम्रो गर्यो या नराम्रो गर्यो होइन, कमेन्ट गराउन भन्न चाहन्छु। र तपाईँहरूलाई राम्रो लाग्दैन भने तपाईँहरूले आफ्नो ठाउँबाट कति सक्नुहुन्छ विरोध गराउन भन्न चाहन्छु है त।